नमस्कार, म कृष्ण भण्डारी। आगामी पौष महिना 12वटै राशिको भाग्य कस्तो छ, तपाईहरुको जीवनमा के कस्तो सकारात्मक नकारात्मक प्रभाव पर्छ त्यसका बारेमा कुराकानी र चर्चा परिचर्चा गर्नेछु। जन्मकुण्डली सँगसँगै गोचरीय प्रभाव पनि अति महत्त्वपूर्ण र विशिष्ट हुन्छ। त्यसले तत्कालीन अवस्थामा व्यक्तिलाई राजयोग, अशुभ योग, त्यसले अनगिन्ती समस्याहरूमा तपाईलाई लग्ने र सफलता पनि प्रदान गर्ने गर्दछ। गोचरको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस आधारमा चन्द्रमाले गोचरीय प्रभाव सकारात्मक नकारात्मक के पार्छ त त्यो कुराकानी गर्दैछु। सुरुमा
मेष राशि।
मेष राशिको लागि भाग्यस्थानमा सूर्यको प्रभाव अनि लामो समयदेखि शनि कुम्भ राशिमा, राहु मीन राशिमा र बृहस्पतिको अवस्था वृष राशिमा रहेको छ र सामान्य अरू ग्रह चन्द्रमा, शुक्र, बुध, मङ्गल यी ग्रहहरू छिटो छिटो परिवर्तन भइरहन्छन्। त्यस आधारमा अहिले शुक्र ग्रह मकर राशिमा हुनुहुन्छ। केही समयपछि शुक्रको अवस्था फेरि कुम्भ राशिबाट हुनेछ। अर्को महत्त्वपूर्ण कुरा, जन्मकुण्डलीमा तपाईलाई अशुभ ग्रहको प्रभावले तपाई कमजोर हुनुभएको छ भने गोचरीय सकारात्मक प्रभावले पनि तपाईको जीवनमा खुसी, शान्ति सब चिज तपाईलाई प्राप्त गराउन सक्छ। पौष महिना मेष राशिको लागि अधिकतम लाभको महिना रहनेछ। यसले बाह्य व्यापार बिजनेस तपाईलाई पूर्ण सफलता दिनेछ। वैदेशिक क्षेत्रका महत्त्वपूर्ण कामहरू राम्रो बन्नेछन्। कुनै पढाइको लागि जाँदै हुनुहुन्छ अथवा पैसा कमाउनको लागि वर्किङको लागि जाँदै हुनुहुन्छ, त्यहाँ पनि तपाईलाई महत्त्वपूर्ण सफलता प्राप्त हुनेछ। शैक्षिक जगतमा ठुलो उन्नति प्रगति रहनेछ। केही बाधा अडचन भए तापनि तपाईले अब समयले ग्रहले तपाईलाई साथ दिइसकेको छ। शैक्षिक जगत पनि तपाईको लागि राम्रो बन्नेछ। स्वास्थ्य पक्ष अलिकति कमजोर छ। सामान्य चिसोहरूबाट हाड जोड्ने, नसारोग यस्तो छ भने यसबाट तपाई अलिकति बच्नुपर्ने अवस्था पौष महिनामा देखिएको छ। फेरि बोली वचनको प्रभावले व्यक्तिहरूले आर्थिक सहयोग गर्ने, पारिवारिक हितमा कुराहरू गरिदिने त्यो पक्ष सबल बन्नेछ। लामो समय तपाईले कुनै गल्ती गर्नुभएको छ भने यो समयले ठुलो मूल्य तपाईले चुकाउनु पर्ने हुन्छ। अन्यथा अगाडिको गल्ती अहिले शनिदेव कुम्भ राशिमा हुँदा न्यायिक काम गर्ने भएको कारणले गर्दा राम्रो कर्म गर्नुभएको छ, सफलतातिर डोर्याउँछ। खराब कर्म गर्नुभएको छ भने यो समयले तपाईलाई दण्ड दिन्छ। यस्तो समय बार बार बारम्बार आइरहन्छ। त्यस अर्थमा सही र खराब कर्मको अहिले लेखाजोखा हुने खालको टाइम पनि भएको कारणले गर्दा त्यसमा सजगता अपनाउनुहोला। माया प्रेममा एकदमै राम्रो छ, लभ परिरहेको छ, त्यो विवाहमा परिणत हुन सक्छ या नयाँ गर्लफ्रेन्डहरू भेटिने, बोयफ्रेन्ड भेटिने अथवा लभ रोमान्स यो क्षेत्रमा तपाईको लागि निकै राम्रो हुन सक्ने समय पनि मेष राशिको लागि देखिएको छ। अर्को बाह्रौँ राहु, यसले विवादित कुनै पनि कुरामा अगाडि नबढ्नुहोला। विवाद हुने किसिमका कुराबाट पछि ब्याक सर्नुहोला। त्यसबाट मुद्दा मामिला झैझगडा लफडाहरूमा व्यक्तिहरूले फसाउन सक्छन् र यसबाट धनहानि, मानहानि, इज्जत हानि हुन सक्छ। यो कुरामा तपाई ख्याल गर्नु पर्यो। यदि जग्गा जमिन किन्न खोज्दै हुनुहुन्छ, घर बनाउन खोज्दै हुनुहुन्छ, गाडीहरू किन्न खोज्दै हुनुहुन्छ, तपाईको लागि ठिकै मात्रै छ। यसमा पनि लाग्नु त्यति राम्रो छैन पौष महिना। फेरि मङ्गल कर्कट राशिबाट सिंह राशिमा सरिसकेपछि चाहिँ ठिक छ, तर मङ्गल कर्कट राशिमा रहन्जेल यी चिजबाट तपाईलाई अनायासै ठुलो नोक्सानी, हानि अनि सामान्य दुर्घटनाका योगहरू निर्माण हुन सक्छन्। ती कुरामा सचेत र सतर्क रहँदै अगाडि बढ्नुहोला। हनुमानजीको पूजा उपासना, गणेश भगवानको पूजा उपासना, काली भगवतीको पूजा उपासना गर्दै पौष महिनामा अगाडि बढ्नुभयो भने तपाईलाई पक्कै पनि लाभ मिल्नेछ, ईश्वरको आशीर्वाद प्राप्त हुनेछ। रातो रङको प्रयोग कम गर्नुहोला।
र सदैव मिष्टान्न भोजनको प्रयोग बढी गर्नुहोला। त्यसले तपाईँका नकारात्मकताहरू दूर भएर जानेछन् र आगामी पौष महिना तपाईँको लागि राम्रो र शुभ रहेको छ।
वृष राशि,
वृष राशिको लागि पौष महिना सामान्य चोटपटकको भय, आर्थिक हानि या मनमा असन्तोष, ज्वलन या परेशानी कुनै किसिमका कुराहरूबाट भय रहन सक्छ। ती कुरामा सतर्क रहनुपर्ने अवस्था देखिएको छ। तर शिरको बृहस्पतिले सकारात्मक प्रभाव, उत्साह, जागर, आँट, साहसलाई भने बढाउन सक्छ। राहुको राम्रो प्रभावले इन्कमका स्रोतहरू भेटिनेछन्। सरकारी जागिर, प्राइभेट सेक्टरमा तपाईँलाई निकै राम्रा अफरहरू, अपर्च्युनिटीहरू प्राप्त हुन सक्छन्। अर्को महत्त्वपूर्ण कुरा मङ्गलको प्रभावले आँट, साहस, धैर्यता, विनम्रता, उदारता, फेरि अरूको सहयोग पनि तपाईँले प्राप्त गर्नुहुनेछ। यहाँनिर केतुको प्रभावले पढाइमा बिचमा रोकावट अनि बसिरहेको ठाउँ छोड्नुपर्ने, पढिरहेको स्कुल कलेज छोडेर अर्को स्कुल जानुपर्ने त्यो अवस्थाहरू भने सिर्जना गर्न सक्छ, यदि कुण्डलीमा ग्रहको अवस्था अहिले पनि प्रतिकूल छ भने है, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। दशमस्थ शनिको प्रभावले कर्मक्षेत्रमा ठुलै उन्नति प्रगतिको अवस्था देखाउँदछ। कर्मक्षेत्र राम्रो बनाउने, स्थिर बनाउने र राम्रो ठाउँमा तपाईँलाई पदोन्नति हुने, स्थानान्तरण हुने त्यो किसिमको योग पनि देखिएको छ। ठेक्कापट्टा, लटरी, सट्टेबाजी, सेयर मार्केट यसबाट पनि धन कमाउने अवस्था देखिएको छ। सामाजिक आर्थिक प्रभाव पनि तपाईँको निकै राम्रो हुनेछ र ईश्वरीय आशीर्वाद र अनुकम्पा पनि तपाईँको लागि राम्रो हुन सक्छ। समाजमा मान सम्मान, यश, प्रतिष्ठा पनि बढेर जानेछ। लभ सम्बन्ध सामान्य रहन्छ। यो महिना त्यति तपाईँको कहाँ कहाँ राम्रो छ भन्ने अवस्था पनि छैन। स्वास्थ्य पक्ष सामान्य छ, त्यस्तो ठुलो समस्या तपाईँलाई आउला भन्न सकिन्न। आँखासँग सम्बन्धित कुराहरू, फेरि नसासँग सम्बन्धित कुराबाट भने तपाईँ सतर्क रहनुपर्ने अवस्था देखिएको छ। ईश्वरीय आशीर्वाद र अनुकम्पा भने प्रशस्त मात्रामा तपाईँले पाउनुहुनेछ। भगवान भोलेनाथको आशीर्वादको कारण तपाईँको जीवनमा, मनमा, समाजमा उत्साहको वातावरण सिर्जना हुनेछ। काली भगवती अनि भोलेनाथ शङ्कर भगवानको पूजा उपासना आराधना ध्यान गर्दै अगाडि बढ्नुभयो भने पक्का पनि पौष महिना सुखद र शुभ रहनेछ। तपाईँको जय होस्।
मिथुन राशि,
अनावश्यक यात्राको योग भने यो महिना देखिन्छ। मन चञ्चल रहने, कामहरू नबन्ने र अनावश्यक चिजबाट तपाईँलाई धोकाधाडी हुन सक्छ। त्यो कुरामा भने सतर्क र संयम रहनुहोला। आँट साहसमा भने कमी आउने छैन। पराक्रमको वृद्धि उत्तिकै मात्रामा हुनेछ। खानपिनको कारणले गर्दा स्वास्थ्यमा केही समस्या आउने, खानपिनको कारणले गर्दा मन बिग्रन सक्छ, त्यो कुरामा संयम रहनुहोला। कसैलाई बोलेर निर्णय दिनुपर्ने कुरामा, कसैलाई के कुरा भनिदिनु पर्ने कुराले विवादहरू, झैझगडाहरू निम्तिन्छन् कि जस्तो लाग्छ, त्यो कुरामा सतर्क रहनुहोला। घर, जग्गा, जमिन, घडेरी यो चिजमा हुनुहुन्छ, त्यसमा भने संयम र सतर्क रहनुपर्ने अवस्था देखिएको छ। त्यसले भविष्यमा कुनै पनि नकारात्मक किसिमका मनोदशाहरू, मनोभावनाहरू आउन सक्छन्। ती कुरामा तपाईँ संयम रहँदै अगाडि बढ्नु राम्रो हुन्छ। स्वास्थ्य पक्ष भने दम, त्यसै गरी श्वास प्रश्वाससँग सम्बन्धित केही समस्याहरू तपाईँलाई आउँछ कि भनेर भन्न सकिन्छ, त्यसमा संयम रहनुहोला। यसको दबाई खाँदै हुनुहुन्छ, टाइम टाइममा दबाई खानुहोला है। त्यसै गरी कुनै पैतृक सम्पत्तिहरू, लामो समयदेखि फसेको धनहरू त्यो प्राप्त हुन्छ कि भनेर भनिरहेको छ। घरमा धार्मिक कार्य, माङ्गलिक कार्य, समाजमा तपाईँको मान सम्मान, इज्जत प्रतिष्ठा, धार्मिक यात्राहरू, त्यस्तो योग पनि यो महिना देखिएको छ। दशमस्थ राहुले उच्च मान सम्मान पदवीहरू प्राप्त गराउँदछ भने राहु खराब अवस्थामा छ भने कामहरू रोकिदिने, अनावश्यक समस्याहरू ल्याइदिने, फेरि तपाईँका सानातिना चिजबाट पनि झै झमेलामा हालिदिने काम राहुले गर्दछ। बृहस्पतिको सकारात्मक प्रभावले दान सेवामा मन जाने र लामो समयदेखि कुनै मुद्दा मामिला फैसला हुनुपर्नेछ भने त्यो पनि तपाईँको लागि निकै सकारात्मक माहौल बन्न सक्छ। समग्रमा मिथुन राशिको लागि असाध्यै उत्कृष्ट, लाभदायक र राम्रो महिना हो भनेर भन्न सकिन्छ। पौष महिना तपाईँलाई चौतर्फी लाभ र सुख शान्ति सन्तोष प्राप्त हुनेछ। काली भगवतीको पूजा उपासना, भगवान शिवको पूजा उपासना गर्दै अगाडि बढ्नुभयो भने यो महिना तपाईँले निकै राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ।
कर्कट राशि,
कर्कट राशिको लागि पौष महिना सुखद र निकै राम्रो हुनेछ। लामो समयदेखिको अन्यायको बन्दीबाट तपाईँ छुटकारा प्राप्त गर्नुहुनेछ। मनमा ईश्वरीय आशीर्वाद, ईश्वरीय कुनै पनि चिजहरूको तपाईँलाई अब प्राप्त भयो कि भन्ने अनुभूत हुन थाल्छ। धनको मामला पनि उत्तिकै राम्रो छ। तपाईँको कामहरू गर्दै हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, त्यो पनि चौतर्फी लाभमा जानेछ। शान्तिले ठाउँ पाउनेछ, आनन्दले तपाईँका जितहरू निकाल्नेछ। तपाईँ आनन्दित हुनुभयो भने अब तपाईँलाई लाभको बाटोमा तपाईँ जानुभयो कि जस्तो लाग्छ, लाभको बाटो तपाईँले प्राप्त गर्नुभयो कि जस्तो लाग्छ। मङ्गलको अलिकति खराब प्रभाव चाहिँ यो महिना रहन्छ। कुनै सामान्य चोटपटक को भय अथवा टाउको दुख्ने, अनावश्यक चिसोहरूबाट तपाईँलाई अलिकति गाह्रो हुने, त्यो कुरामा भने सतर्क रहनुहोला। शत्रुहरू अनि परास्त हुनेछन्। शैक्षिक जगत उन्नति प्रगतिको मार्गमा जानेछ। घर, जग्गा, जमिन, गाडी, मोटरसाइकल, नयाँ चिजहरू किन्न खोज्दै हुन्छ, त्यसबाट पनि तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। धार्मिक जगतमा पनि तपाईँको राम्रै छ। कुनै माङ्गलिक कार्य, भोज भतेर, पूजापाठ गर्ने, सहभागिता जनाउने उल्लासमय वातावरणमा तपाईँ अगाडि बढ्नुहुनेछ। कुनै लोकसेवा आयोगको एक्जामहरू, कुनै परीक्षाहरू लेख्दै हुनुहुन्छ, त्यसमा पनि सफलताको योग देखिएको छ। वैदेशिक क्षेत्रका कामहरू भने यो महिना बन्नेछन् र समाजमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। र बाँकी लभ, विवाह, दाम्पत्य जीवन सम्पूर्ण कुरामा यो महिना सुखद देखिएको छ। जबरजस्त ग्रहले तपाईँलाई लाभ, शान्ति, खुसी र समग्रमा नयाँ आयामहरूको परिवर्तन ग्रहले जबरजस्त गर्नेछ। तपाईँलाई यो महिना राम्रो देखिएको छ। काली भगवतीको पूजा उपासना, भगवान भोलेनाथको पूजा उपासना गर्दै अगाडि बढ्नुभयो भने पक्का पनि यो महिना सफलता प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशिको लागि यो महिना आर्थिक सामाजिक क्षेत्रमा केही महत्त्वपूर्ण आयामहरू परिवर्तन हुनेछन्। पार्टनरसिपको काम, पार्टनरसँगको सम्बन्धबाट निकै राम्रो लाभ हुनेछ। स्वास्थ्य पनि राम्रो भएर जानेछ। आर्थिक सामाजिक पक्षहरू पनि सुधार उन्मुख भएर जानेछन्। जीवनमा सोच्दै नसोचेका केही लटरी, चिट्ठा, सेयर मार्केटबाट आम्दानी अथवा सकारात्मकै सकारात्मक माहौल तपाईँलाई आउन सक्छ। जीवनमा लामो समयको अशान्ति, लामो समयको बेखुसी अब त्यो टुङ्गेर जानेछ। एकदमै सकारात्मक भन्दा सकारात्मक माहौल तपाईँको बन्नेछ र जीवनले शान्ति, खुसी र लाभको बाटो पक्कने अवस्था देखिएको छ। समग्रमा अहिलेको अवस्था तपाईँको लागि निकै उत्साहवर्धक देखिएको छ। बोल्दा केही विशेष ध्यान दिनुहोला। यात्राको लागि समय सुखद छ। फेरि अष्टमको राहुले गुप्त धनहरू प्राप्त गराउने, कुनै लफडाबाजीहरूबाट छुटकारा दिने या समस्याबाट तपाईँलाई लाभको बाटोमा लान पनि सक्छ। माया प्रेममा सफलता छ। पारिवारिक मिलन एकदमै राम्रो हुनेछ। लामो समयदेखि हराएका चिजहरू भेटिन सक्छन् या कुनै पनि नयाँ किसिमको माइन्ड मेकअप तपाईँको बन्न सक्छ र यो महिना तपाईँले सोच्दै नसोचेका चिजहरू आउन सक्छन्, मित्र मिलनहरू हुन सक्छन्। यो चौतर्फी राम्रो र सुखद योगहरू देखिएको छ।
यदि तपाईँ व्यापारमा हुनुहुन्छ, पानीसँग सम्बन्धित काममा हुनुहुन्छ, गिटी बालुवा ढुङ्गा माटोसँग सम्बन्धित काम, यो कामहरूबाट पनि तपाईँले प्रशस्त धन आर्जन गर्न सक्नुहुन्छ। समग्रमा यो महिना केही न केही जोडिने, केही न केही जुट्ने, केही न केही राम्रो हुने खालको महिना देखिएको छ। काली भगवतीको पूजा उपासना, भगवान शिवको पूजा उपासना, भगवान भोलेनाथको पूजा उपासना गर्दै अगाडि बढ्नुभयो भने तपाईँको सुखद र राम्रो योग देखिएको छ।
कन्या राशि,
मनमा केही असन्तोषहरू आउनेछन्। आर्थिक समस्याले पनि तपाईँलाई केही पिरोल्न सक्छ। मन दौड्न कुद्न अशान्तिको मार्ग मनले पक्ड्न सक्छ। त्यो कुरामा ख्याल गर्नुहोला। नयाँ चिजहरू जोड्ने, घर बनाउने त्यो कुरामा अगाडि नबढ्नु नै राम्रो हुनेछ। स्वास्थ्य पक्ष भने राम्रो रहनेछ। धार्मिक जगत तपाईँका लागि असाध्यै राम्रो छ। कुनै धार्मिक यात्रा, भ्रमण, त्यसबाट पनि तपाईँ आनन्दित हुनुहुनेछ। आम्दानीका सेक्टरहरू भने फराकिला बन्दै जानेछन्। कला, साहित्य, सङ्गीत, फिल्म लाइन यसबाट पनि तपाईँलाई राम्रो रहनेछ। लेखन कार्यमा अगाडि बढ्दै हुनुहुन्छ, त्यहाँ पनि राम्रो रहनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, कसैको कार्यहरू बनिरहेको छैन, त्यो पनि कार्य बन्न सक्ने योगहरू पनि निर्माण भएका छन्। यो महिना मनमा उत्साह उत्साहले तपाईँलाई भरिएको देखिनेछ। उत्साह उमङ्गहरू पूर्ण प्राप्त गर्नुहुनेछ। त्यसैगरी राहुको सकारात्मक प्रभाव नरहनाले पति पत्नी अथवा पार्टनरमा केही द्वेषहरू उत्पन्न हुन सक्छन्। कुनै मुद्दा मामिलासम्म पुग्नुपर्ने अवस्था आउन सक्छ। त्यसबाट पनि सतर्क र संयम रहनुहोला। केतुको नकारात्मक प्रभावले अनावश्यक छिटोभन्दा छिटो रिस उठ्ने, अशान्ति हुने, मनमा शरीरमा आलस्यता बढी पैदा हुने र टेन्सन बढी हुने त्यो अवस्था आउन सक्छ। त्यसबाट भने संयम र सतर्क रहनुहोला। काली भगवतीको पूजा उपासना, ईश्वरको आशीर्वादको कारण यो महिना तपाईँलाई सुखद र शुभ रहनेछ, राम्रो हुनेछ।
तुला राशि,
तुला राशिको लागि जबरजस्त पराक्रम बढ्नेछ। तेस्रो सूर्यको प्रभावले आँट, साहस, धैर्य बढेर जानेछ। साथीभाइसँगको सङ्गतबाट पनि तपाईँलाई निकै राम्रो लाभ हुनेछ। धन आर्जनका बाटाहरू देख्नुहुनेछ। मनमा धेरै किसिमका बेखुसीहरू छन् भने त्यो खुसीमा परिणत हुनेछ। समाजमा तपाईँको निकै राम्रो छवि, तपाईँको निकै राम्रो अवस्था सिर्जना हुनेछ। आर्थिक पक्ष राम्रो हुनाले आफूले चाहेका, इच्छा गरेका चिजहरू परिपूर्ति हुनेछन्। सेयर मार्केट, लटरी, सट्टाबाजीमा पनि निकै राम्रो लाभ हुनेछ। शनिको सकारात्मक प्रभावको कारण तपाईँले चाहेको भन्दा बढी नै पढाइमा होस्, चाहे धनमा होस्, चाहे स्वास्थ्यमा तपाईँले सुख प्राप्त गर्नुहुनेछ। शत्रुहरू भने परास्त भएर जानेछन्। रोगलाई जित्ने खालको समय पनि देखिएको छ। बृहस्पतिको सकारात्मक प्रभावले ज्ञान, अध्यात्म, ध्यान, धर्म, जागरणका कुरामा राम्रो लाभ प्राप्त हुनेछ। भाग्य स्थानको चन्द्रमा यो त परिवर्तन भइरहन्छ। त्यस आधारमा सुरुका केही दिनहरू तपाईँले चाहेको भन्दा बृहत्तर सुख प्राप्त गर्नुहुनेछ। तपाईँले 5 रुपियाँ कमाउने भनेर सोचिरहनु भएको थियो, एकैचोटि 100 रुपियाँ कमाउने अवसरहरू पनि तपाईँलाई प्राप्त हुनेछन्। कर्म क्षेत्रमा पनि उच्च मान सम्मान प्राप्त हुनेछ। आर्मी, पुलिस, प्रशासनिक, कुनै ठुलो व्यापार बिजनेस यस्तो सेक्टरमा हुनुहुन्छ, यहाँ पनि तपाईँलाई प्रमोसनका योगहरू, लाभका योगहरू देखा परेका छन्। बाह्रौँ केतुले केही धन खर्च भए तापनि राम्रै कर्ममा धन खर्च हुने खालको योग पनि देखा परेको छ। समग्रमा जन्मकुण्डलीको अवस्था, गोचरीय अवस्था तपाईँको लागि सुखद र राम्रो हुनेछ पौष महिना।
वृश्चिक राशि,
वृश्चिक राशिको लागि वाणिज्य व्यापारमा लाभ हुनेछ। समाजमा तपाईँको मान सम्मान, यश कीर्ति बढेर जानेछ। बोली वचनको असाध्यै राम्रो प्रभावको कारण कुनै ठेक्कापट्टाहरू, कुनै बिजनेसको डिल हुँदा त्यहाँ सफलता प्राप्त गर्ने, कुनै लोकसेवा आयोगका एक्जामहरू, अथवा मौखिक परीक्षा पनि तपाईँको असाध्यै राम्रो हुनेछ। शुक्रको सकारात्मक प्रभावले धनको वातावरण पनि राम्रो बन्नेछ। धन सम्पत्ति कमाउनुपर्छ, धनको मामलामा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि सकारात्मकतातिर भएर जानेछन्। शनिको सकारात्मक प्रभावले घर, जग्गा, जमिन, नयाँ गाडी, वाहन यस्तो चिजको सुविधा पनि तपाईँलाई प्राप्त हुन सक्छ। अथवा गाडी साट्नुपर्नेछ, मोटरसाइकलहरू साट्नुपर्नेछ भने यो महिना अतीव राम्रो रहनेछ। बुद्धिमा भने केही टेन्सनहरू आउनेछन्। बुद्धिले भने नकारात्मक सकारात्मक दुवैवटा रोल तपाईँलाई खेलाइरहेको हुन्छ। बुद्धि बढी नै हाबी हुन सक्छ कामहरूमा, त्यसमा भने तपाईँ अलिकति सतर्क र संयम रहनुपर्छ। बृहस्पतिको प्रभावले स्वास्थ्य तपाईँको पक्षमा रहनेछ। दाम्पत्य जीवन राम्रो हुनेछ। प्रेम सम्बन्ध सुखद रहनेछ। पैतृक सम्पत्तिहरू, गुप्तधनहरू, कुनै लामो समयदेखि नउठेको पैसाहरू उठ्ने खालको योगहरू यो महिना देखिएको छ। धार्मिक जागरण, धर्ममा रुचि अनि कुनै नयाँ चिजको खोजी, अनुसन्धान, रिसर्च बेसका कामहरूमा तपाईँले राम्रो सफलता प्राप्त गर्नुहुनेछ। सरकारी सेवामा अग्रसर हुन खोज्दै हुनुहुन्छ अथवा कुनै पनि ठुल्ठुलो कम्पनीमा तपाईँले जबको लागि एप्लाई गर्नुभएको छ भने त्यो तपाईँको सफलता प्राप्त हुनेछ। एकादशको केतुले सकारात्मक नकारात्मक दुवै किसिमका रोलहरू तपाईँलाई गरिरहेको छ, जसको कारण आउने चिजहरूमा तपाईँले अब सफलता प्राप्त गर्नुहुनेछ। यहाँ एकादशको केतुले जन्मकुण्डलीको अवस्थामा काहीँ कतै शास्त्रकारले कुबेर योगको संज्ञा पनि दिएका छन्। त्यही भएको कारणले गर्दा यो समय धन सम्पत्तिको मामलामा जति राम्रोसँग अगाडि बढ्नुभयो त्यति राम्रोसँग तपाईँले सफलता प्राप्त गर्नुहुनेछ, धन प्राप्त गर्नुहुनेछ, सुख प्राप्त गर्नुहुनेछ। तपाईँलाई भन्नै पर्ने हो भने यो मालामाल हुने समय हो, धनको प्रशस्त मात्रामा वर्षात हुने समय हो। त्यसकारण तपाईँ कुन पेसा, कुन काम, कस्तो अवस्थामा हुनुहुन्छ त्यसअनुसार यो राशिफललाई तपाईँले सुन्नुहोला, ग्रहण गर्नुहोला। यो धन कमाउने अवस्था हुनुहुन्छ भने त्यहाँ बल गर्नुहोला है। पढ्ने विद्यार्थीहरूले पढ्नमा बल गर्नुहोला। अलि बुढेसकालको हुनुहुन्छ स्वास्थ्यमा तपाईँले विशेष ख्याल गर्नुहोला। यसरी चाहिँ तपाईँहरूले राशिफल सुनिदिनु भयो भने त्यो प्रष्ट हुन्छ है। बाँकी वृश्चिक राशिको लागि यो महिना सम्पूर्ण हिसाबले सुखद र राम्रो नै देखिएको छ। तपाईँले हनुमानजीको, गणेशजीको आराधना गर्ने र शङ्करजीको ध्यान गर्ने र आफूले जति सक्दो सेवाभावमा रहने, त्यसबाट प्रशस्त लाभ प्राप्त गर्नुहुनेछ।
धनु राशि,
धनुराशिको लागि पौष महिना सुखद र राम्रो देखिएको छ। आर्थिक सामाजिक सेक्टरमा तपाईँले राम्रै ग्रोथ गर्नुहुनेछ। समाजमा तपाईँको वर्चस्व पनि कायम रहनेछ। कुनै तरल पदार्थको काम, डेरी या कन्सल्टेन्सीको व्यापार व्यवसाय या कुनै कृषि सामग्रीसँग सम्बन्धित कामबाट धन प्राप्त हुनेछ। बलियो मङ्गलको उपस्थितिले शत्रुहरू भने पराजित हुनेछन्। शनिको सकारात्मक प्रभावले तपाईँको जित हुनेछ। बृहस्पतिको राम्रो सपोर्टले तपाईँको मनोभावना पनि बढ्नेछ। यो महिना साँच्चै बृहस्पति र शुक्रको काहीँ न काहीँ कम्युनिकेसनले निकै ठुलो लाभको अवस्था पनि देखाउँदछ। सेयर मार्केट, लटरी, सट्टेबाजी गरेको काम यीबाट काहीँ न काहीँबाट ठुलो धनराशि प्राप्त हुन सक्छ। भाग्य तपाईँको पक्षमा देखिएको छ। घर, जग्गा, जमिनको लागि भने अहिले त्यति पहल नगर्नुहोला। पौष महिना यसले हानि नोक्सानीको बाटो देखाउन सक्छ, सिर्जना गर्न सक्छ, त्यो वातावरण बनाउन सक्छ। त्यो कुरामा संयम र सतर्क रहनुहोला। अर्को महत्त्वपूर्ण कुरा हेल्थ, स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा ध्यान दिनुभयो भने यो महिना तपाईँको लागि अरू धेरै चिजले के पनि समस्या गर्नेवाला छैन। यात्राका योग छन्, कुनै सोच्दै नसोचेको यात्राहरू गर्नुपर्ने अवस्था यो महिना आउनेछ। कुनै सामानहरू हराउने, केही चोरी हुने त्यो खालको अवस्था पनि देखिएको छ। जागिरको लागि यो महिनाको अन्त्यतिर अलिकति प्रयास गर्नुभयो भने यो राम्रो हुनेछ। धर्ममा तपाईलाई असाध्यै रुचि बढ्नेछ। कहीँ इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ त्यो विशेष ख्याल गर्नुहोला। इन्भेस्ट गर्ने सेक्टर के हो, मैले कहाँ इन्भेस्ट गर्नुपर्छ, कति प्रतिफल प्राप्त गर्छु, त्यो कुरामा पनि तपाईले विशेष ख्याल गर्नुहोला। धनु लग्न या धनु राशि, तपाई हरदम आफ्नो काममा अगाडि बढ्नुहोस्, एकोहोरो भएर अगाडि लाग्नुहोस्, तपाईको जित अवश्यमेव प्राप्त हुनेछ, अवश्यमेव सफलता प्राप्त हुनेछ। वैवाहिक जीवनमा होस् चाहे प्रेम जीवन, यो महिना सुखद र राम्रो नै छ। पढाइमा मेडिकल लाइन, फेरि एग्रिकल्चर, इन्जिनियरिङ, यस सेक्टरहरूको लागि तपाईको लागि पर्फेक्ट राम्रो खालको समय पनि आएको छ। समाजमा तपाईको निकै ठुलो बोलबला चल्नेछ, समाज तपाईको पक्षमा दौडिनेछ, समाजमा तपाईले भनेका कुराहरू लागू हुनेछन्। तपाई जति नै बढी मेहनत गर्नुहुन्छ, बढी अनुशासित हुनुहुन्छ, त्यति नै प्रकृतिले, ईश्वरले, समयले तपाईलाई साथ दिँदै जान्छ। अनुशासन धनुराशिको लागि अति नै महत्त्वपूर्ण कुरा हो। धनुराशिको लागि मङ्गल, सूर्य र बृहस्पति यी तिनैवटा ग्रहले तपाईको जीवनमा रोल खेलिरहेको हुन्छ। यी तिनवटै ग्रह काहीँ न काहीँ अनुशासनसँग, काहीँ न काहीँ आशीर्वादसँग, काहीँ न काहीँ धर्मसँग जोडिएका छन्। त्यस आधारमा धनुराशिको लागि पौष महिना राम्रो छ। कुनै पनि प्लानहरू गर्नुहोस्, इन्भेस्ट गर्नुहोस्, यो महिनाको अन्त्यतिर तपाईलाई राम्रो हुनेछ। काली भगवती, भगवान शिवको आराधना गर्ने र जीवनमा खुसी र शान्तिसँग अगाडि बढ्नुहोला, राम्रो हुनेछ।
मकर राशि,
मकर राशिको लागि पौष महिना सामान्य बाधा अडचन समस्या आउन सक्छन्। आर्थिक हानि नोक्सानीको सामना गर्नुपर्ने हुन सक्छ। कुनै अनावश्यक दौडधुप यो पनि बढ्न सक्छ। खर्चको मामलामा अलिक बढी नै तनाव टेन्सन आउन सक्छ। मनले चाहे जस्तो हुने छैन, मन खिन्न रहन सक्छ। समस्यामाथि समस्याको चाङ लाग्न सक्छ। फेरि त्यसले गर्दा तपाईँ अनावश्यक विवादहरूमा, अनावश्यक कुराहरूमा अगाडि बढ्नु, अनावश्यक चिजहरूमा तपाईँले दिमाग लगाउनु त्यति राम्रो हुने छैन। राहुको सकारात्मक प्रभावले जबरजस्त सफलता, जबरजस्त लाभ, जबरजस्त ईश्वरीय आशीर्वाद पनि तपाईलाई प्राप्त हुनेछ। बृहस्पति तपाईमाथि निकै राम्रो हिसाबले हावी भएको छ। त्यसले हर हमेसा तपाईलाई जोगाउने र अगाडि बढ्ने प्रयास अहिले पनि नगरेको होइन। शुक्रसँग, बुधसँग बृहस्पतिको राम्रै सम्बन्ध छ यो महिना। त्यस कारणले गर्दा नराम्रा कुरालाई छोडेर राम्रो कुराको हिसाब गर्ने हो भने पनि यहाँ बढी नै छ। आत्तिनुपर्ने अवस्था चाहिँ छैन, तर गोचरीय प्रभावमा बाह्रौं सूर्य हानि नोक्सानीको कारक चाहिँ हो नै हो। बृहस्पतिले केतुसँग, बुधसँग, शुक्रसँग राम्रो सम्बन्ध राखेको छ। यस अर्थमा पनि केही न केही ठुलो सफलता, केही न केही ठुलो काम, केही न केही महत्त्वपूर्ण डिसिजनहरू यो महिना आउन सक्ने सम्भावना असाध्यै बढी छ। पति पत्नी बीचमा सामान्य झैझगडा या मनमुटावको सम्भावना रहन सक्छ। स्वास्थ्यको कारणलाई लिएर चिन्ता बढ्न सक्छ। साढे साती शनिको प्रभाव पनि तपाईलाई छँदैछ। यसले अनावश्यक खर्च, अनावश्यक तनाव टेन्सन, अनावश्यक ऋण रोगतिर तपाईलाई लैजान सक्छ। ती कुरामा ख्याल गर्नुहोला। अरूका अनावश्यक झुटा मुद्दा, झुटा आरोप, झुटो विष तपाईले खानुपर्ने हुन सक्छ। गर्दै नगरेको, हुँदै नभएका चिजहरूमा पनि व्यक्तिले तपाईलाई धकेल्न, लगाउन, अब्जस दिलाउन सक्छन्। ती कुराबाट तपाई सतर्क र संयम रहनुहोला। बाँकी तपाईको लागि यो महिना सुखद र राम्रो छ। काली भगवतीको पूजा उपासना, भगवान भोलेनाथको आराधना गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिको लागि साढे साती शनि या खराब शनि भए तापनि तपाईलाई यो महिना सूर्यको एकादशको प्रभावले निकै राम्रो आर्थिक सामाजिक सेक्टरमा सुधार आउनेछ। धन सम्पत्तिको मामलामा तपाईँ असाध्यै खुसी हुनुहुनेछ। सामान्यतया धनको वर्षात हुन्छ भनेर भन्न पनि मिल्छ। धनको लागि यो महिना केही टेन्सन लिनु पर्दैन। धनको लागि कुनै सोच्नै पर्दैन। काहीँ न काहीँबाट यो परिस्थिति तपाईलाई निर्माण हुनेछ र पौष महिना तपाईको लागि निकै राम्रो छ भनेर मान्दा हुन्छ। दोस्रो, बचत भने रहँदैन। भँडारमा भएको राहुले ब्याङ्क ब्यालेन्स जोडिएको सम्पत्ति भने खर्च गराउन सक्छ। सामान्य आफन्त कुटुम्बहरूसँग केही विवाद आउन सक्छ। शत्रुहरू भने तपाईको लागि कमजोर साबित हुनेछन्। मुद्दा मामिला झैझगडा हुनुहुन्छ, त्यहाँ जित हुनेछ। जग्गा जमिन किन्न, घर किन्न खोज्दै हुनुहुन्छ, त्यहाँ तपाईँले राम्रै अवस्था फेला पार्नुहुनेछ। घर सर किन्ने खालको योग पनि यो महिना देखिएको छ। कुनै गाडी, बाइक, नयाँ चिज साधनहरू जोड्दै हुनुहुन्छ, त्यो पनि राम्रो हुनेछ। एकादशको सूर्यले सामाजिक आर्थिक सेक्टरमा राम्रो हुन्छ। अष्टम केतुले सामान्य घटना दुर्घटना चोटपटकको भय रहन सक्छ। लग्नको शनिले टाउको दुख्ने, रिस उठ्ने, अनावश्यक ती चिजहरू ल्याउन सक्छ। पढाइको सेक्टरमा राम्रो छ। वैदेशिक क्षेत्रका कामहरू तपाईँको यो महिनाको 20 गतेभन्दा पछि महत्त्वपूर्ण हुन सक्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा चाहिँ कुनै सामानहरू हराउने, चोरी हुने, अनावश्यक विवादहरूमा फसिने त्यो किसिमको योग पनि देखिएको छ। त्यसबाट पनि तपाईँ सतर्क र संयम रहनुपर्ने अवस्था रहन्छ। बाँकी भगवान भोलेनाथ शङ्कर शिवको उपासना गर्दै अगाडि बढ्नुभयो भने तपाईको लागि यो महिना असाध्यै लाभ रहनेछ।
मीन राशि,
मीन राशिको लागि कर्म क्षेत्रमा प्रशंसित हुनुहुनेछ। सरकारी जागिरको क्षेत्रमा, सरकारी सेवामा, प्राइभेट सेक्टरमा, काहीँ जागिरको सेक्टरमा हुनुहुन्छ, त्यहाँ तपाईँको राम्रो प्रशंसा प्राप्त गर्नुहुनेछ। बुवा आमाको आशीर्वाद, माया पनि तपाईँलाई यो महिना राम्रै प्राप्त हुनेछ। जग्गा जमिनको कुराबाट लाभ प्राप्त गर्नुहुन्छ भने सेयर मार्केट, लटरी, सट्टेबाजीबाट पनि तपाईँलाई धनको वर्षात रहनेछ। कुनै पनि नयाँ डिसिजनहरू, नयाँ निर्णयहरू तपाईँका आउनेछन्। यात्रा, अफिस छोड्ने, अफिस परिवर्तन हुने, मनमा ती किसिमका भावनाहरू पनि अब आउने किसिमको समय देखिएको छ। बाह्रौँ शनिको प्रभावले यात्रा गर्न मन लाग्ने, यात्राहरूका योगहरू पनि पौष महिना बन्नेछन्। सन्तान पक्ष भने राम्रो देखिएको छ। सन्तानको सुख सन्तोष तपाईँले देख्नुहुनेछ। पति पत्नी बीचको सम्बन्ध पनि राम्रो रहनेछ। कुनै नयाँ घरहरू भाडामा लगाउनु पर्ने या जग्गा बेच्नुपर्ने, कुनै सामानहरू बिकिरहेको छैन भने यो महिना अत्याधिक बिक्न सक्ने सम्भावना, ऋणको बोझबाट टाढा जान सक्ने सम्भावना, मुद्दाको जित हुन सक्ने सम्भावना, यी सम्भावनाहरू यो महिनाले प्रशस्त बोकेर आएको छ। हर हिसाबले तपाईँ यो महिना सुरक्षित हुनुहुन्छ। कुनै नयाँ घर, गाडी, धन सम्पत्ति जोड्दै हुनुहुन्छ, जोड्न खोज्दै हुनुहुन्छ, यस तपाईँको लागि यो महिना एकदमै ठिकठाक छ। यो महिना तपाईँले नयाँ कुनै चिजहरू जोडेर नयाँ चिज कुनै गर्नुभयो भने राम्रो हुन्छ। सूर्यको दशम प्रभावले दशमस्थ सूर्य, दशम घरमा रहेका सूर्यले तपाईँलाई हार्न भने दिँदैनन्। भगवान भोलेनाथ शाम्ब सदा शिवदेवको पूजा उपासना गर्दै अगाडि बढ्नुभयो भने यो महिना तपाईँको लागि लाभ हुनेछ।